यो चाहिँ एकदमै सर्प गोवन साँप कराएको जस्तो चाहिँ कराउँछ। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। र उहाँ दाइको घरमा चाहिँ एउटा चाहिँ मोनिटर लिजर्ड भनेर चाहिँ चिनिन्छ इङ्ग्लिसमा, र त्यसलाई चाहिँ नेपालीमा चाहिँ गोरो भनेर चाहिँ चिनिन्छ। त्यो चाहिँ आएको छ। त्यो आएको चाहिँ समय कति भयो दाइ?
त्यो आएको चाहिँ होइन, लगभग 1-1.5 घन्टा जति भयो।
ए, अनि यो ठाउँको नाम के हो?
यो हाम्रो कलैया उपमहानगरपालिका वार्ड नम्बर 17 सुराई भन्ने ठाउँ।
अनि तपाईँको नाम चाहिँ?
मेरो नाम चाहिँ अरमान देव।
ए, र त्यो चाहिँ कहाँनिर छ जाउँ त?
यसमा छ।
ए, अब यतापट्टि खुल्ला ठाउँ रहेछ है, उतापट्टि चाहिँ मान्छे गएर बस्नुपर्छ एक दुईजना। उता एकजना गएर बस्नु अनि
लाइट चाहिन्छ तपाईँलाई?
लाइट दिनु न। र यो चाहिँ त्यहाँ भित्र रहेछ, एकदम अँध्यारो ठाउँमा छ। र यो चाहिँ बेङ्गल मोनिटर लिजर्ड रहेको छ। यसलाई चाहिँ के अरे जङ्गली गोरो भनेर चाहिँ चिनिन्छ। यो चाहिँ जङ्गली रहेको छ, गाउँ देहाततिर पाइने खालको चाहिँ होइन रहेछ। र यसको लागि पहिला चाहिँ अलिकति सेफ्टीको लागि अलिकति पन्जा लगाइरहेको छु। दाइ तपाईँ अलिकति भित्र आउनु न, अलिकति भित्र आउनु। हो ठिक छ, तिनीहरू बस्नु ल। र मैले चाहिँ पन्जा लगाइसकेको छु र यसलाई चाहिँ अब समाउन गइरहेको छु ढिलो नगरिकन। अब यो दाउरा चाहिँ हटाउनु पर्ने रहेछ। त्यो बाँसहरू अलिकति उतै तान्नु त, ल यो बाँस तान्नु उता, त्यता आयो भने यता धपाउनु है, त्यता भाग्न नदिनु पर्छ।
जाडोको समयमा यो राखिदिन्छौँ हामी होइन, पछि चाहिँ हामीलाई गाह्रो हुन्छ।
यो यस्तो काठहरू राख्नु हुँदैन कि,
यसलाई निकाल्नु त होइन, यतापट्टि छ कि त्यही निकाल्नु न, त्यो निकालेपछि राम्रो।
कहाँ यसको तल छ, त्यसलाई चोट पनि लाग्नु भएन नि त।
हजुर, त्यसकै तल। हजुर, यताको ननिकाले पनि हुन्छ, यो निकाल्नु अलि त्यो माथिको बरु पहिला खिच्नु,
ठिक देखिसकेँ मैले त्यसलाई।
त्योभन्दा तल पनि छ नि,
नहान्नु नहान्नु,
त्यसो गर्नु नि। देख्नुभयो?
त्यता आयो भने तपाईँहरू नभाग्नु, यतै लखाट्नु ल।
मैले तपाईँको भिडियो हेरेर एकदम के भयो के भाग्यो पछाडि जब खिच्ने मजाले आउँछ। एकछिन है, मैले उठाइदिन्छु माथि।
एकछिन त्यो निस्किन्छ, आफू निस्किन्छ, एकैछिन रोक्नु। छिरे यार फेरि एकछिन एकछिन
उठाइदिउँ अलिकति।
यसलाई निकाल्नु त। ए कस्तो
ल ल, यो निकाल्नु। ठुलो साह्रो रहेछ त यो त।
यसले धेरै कसेर समाउँछ कि।
खुट्टामा अलिकति ठुलो पनि छ, निस्किन पनि निस्किन।
होइन, भयो भयो भयो, निस्किन्छ। यसको पकड नि एकदम खतरनाक किसिमको। यो जुन ठाउँमा समाउँछ नि त्यो ठाउँ यसले छोड्दै छोड्दैन कि। यो चाहिँ लाउनु त यता भिडियो बनाउनु त्यस्तै गरी। यो चाहिँ गोरो हो, यसलाई चाहिँ बेङ्गल मोनिटर लिजर्ड भनिन्छ इङ्ग्लिसमा। र यो चाहिँ 3 फिटभन्दा चाहिँ माथिको छ, 3.5 फिट जतिको छ। र यो चाहिँ विषालु चाहिँ हुँदैन। यो चाहिँ एकदमै सर्प गोवन साँप कराएको जस्तो चाहिँ कराउँछ। र यो चाहिँ भाले रहेको छ है, यो चाहिँ भाले रहेको छ। अब मैले भिडियोमा बताइरहेको हुन्छु यो भाले साँप हो, यो पोथी साँप हो भनेर, तर कतिजनाले चाहिँ कसरी थाहा भयो भनेर चाहिँ सोध्नुहुन्छ। यो भालेको चाहिँ दुईवटा चाहिँ लिङ्ग हुन्छ है, त्यही भएर चाहिँ थाहा हुन्छ। र यसको चाहिँ हेर्नु यहाँ नङ्ग्राले समातिसके, यहाँ नङ्ग्राले समातिसकेपछि चाहिँ छोड्नलाई चाहिँ एकदमै गाह्रो हुन्छ। र यसले चाहिँ मानिसलाई चाहिँ कुनै पनि किसिमको चाहिँ हानि नोक्सानी चाहिँ पुर्याउँदैन। एकचोटि यो चाहिँ नजिकैबाट चाहिँ खिच्नु होला, हेर्नु होला यो कस्तो हुन्छ, एकचोटि नजिकैबाट देखाउनु होला। र यसलाई चाहिँ कतिजनाले चाहिँ विषालु चिज भन्ठान्नुहुन्छ, यो चाहिँ विषालु चिज चाहिँ होइन। यसले चाहिँ कुखुराको चल्ला अन्डाहरू खान्छ र यसले चाहिँ माछाहरू पनि खान्छ, माछा चराचुरुङ्गीको अन्डाहरू पनि खान्छ। र यसको यो पुच्छर मात्रै 1 मिटर जति चाहिँ लामो छ, एकदमै लामो छ यो। र यसलाई चाहिँ म ढिलो नरिकन चाहिँ झोलामा हाल्न गइरहेको छु, त्यहाँ मेरो झोला चाहिँ ल्याइदिनु त। अनि यो चाहिँ विषालु हुँदैन है, एकदमै बलियो छ। र यसको चाहिँ मुख्य चाहिँ नङ्ग्रा चाहिँ एकदमै बलियो हुन्छ, नङ्ग्रासँग चाहिँ डराउनु पर्ने हुन्छ। र यसले कसैलाई टोकिहाल्यो भनेदेखि केही पनि हुँदैन, यो चाहिँ विषालु चिज होइन। एउटा चाहिँ विदेशतिर हेर्दाखेरि चाहिँ यस्तै देखिने, त्यसको नाम चाहिँ कोमोडो ड्रागन भनिन्छ। यो चाहिँ कोमोडो ड्रागन जस्तो चाहिँ देखिन्छ, तर यो चाहिँ कोमोडो ड्रागन चाहिँ होइन। र त्यही भएर योसँग चाहिँ डराउनु पर्दैन। यसलाई चाहिँ नेपालीमा गोरो र भैँसी गोरो भनेर पनि चिनिन्छ, यो कालो भएको भएर। अर्को चाहिँ सुन गोरो हुन्छ। र यो चाहिँ प्रायः जस्तो खेतहरूतिर अलि पानीहरू भएको ठाउँतिर चाहिँ बस्छ र कहिलेकाहीँ बाटो बिर्सेर चाहिँ मान्छेको चाहिँ घरभित्रतिर छिरिरहेको हुन्छ। र योसँग चाहिँ खासै डराउनु पर्दैन। र यसलाई मार्यो भने चाहिँ जेल पनि हुन्छ है। यो चाहिँ संरक्षण सूचीमा चाहिँ परेको चाहिँ जङ्गली जनावर हो। र यसलाई चाहिँ समातेर चाहिँ मानव बस्तीभन्दा चाहिँ पर लगेर चाहिँ छोड्नेछौँ। यसले चाहिँ टोकिरहेको छ हेर्नु त्यहाँनिर।
भित्र जा, भित्र जा, भित्र जा। हेर्नु होला, यो चाहिँ भित्र गइसक्यो। यो चाहिँ यसको चाहिँ नङ्ग्रा एकदमै बलियो हुन्छ, यसले चाहिँ चाह्यो भने यो च्यात्न पनि सक्छ यो झोला।
सानो बनाउनु, सानो बनाउनु, सानो बनाइदिनु,
यसले चाहिँ झोला च्यात्ने नै भयो।
सानो बनाइदिनु हो, सानो गरिदिनु झोलालाई।
के झोला सानो बनाउने, तल बसोस् न पहिला। पर्दैन, पर्दैन, भइहाल्छ, भइसक्यो अब। यसको हतियार भनेकै नङ्ग्रा हो कि।
भिडियो बन्द गरिदिनु। नलाग्यो।
र मैले अघि पनि भनिहालेँ, यो चाहिँ विषालु चिज होइन, योसँग चाहिँ अलिकति पनि डराउनु पर्दैन। र अर्को कुरा के छ भनेदेखि यसको चाहिँ फाइदाहरू पनि के के फाइदाहरू छ। यसले चाहिँ तपाईँको यो साँपहरू पनि खान्छ, गोबन साँपहरू हुन्छ नि जुन मान्छेलाई टोकेर मार्ने, विषालु सर्पहरू यसले खोजी खोजी खाइराखेको हुन्छ। र फाइदा चाहिँ मेन कुरा त्यही फाइदा हो। र अर्को चाहिँ इकोसिस्टमको लागि चाहिँ एकदमै राम्रो चिज हो। र यसलाई चाहिँ फेरि किङ कोब्राले चाहिँ एकदमै धेरै मन पराउँछ। किङ कोब्रा सर्पले चाहिँ यसलाई भेटायो भने खान्छ। किङ कोब्रा भन्ने साँप हुन्छ नि, किङ कोब्राले चाहिँ यसलाई खाइदिन्छ है।
किङ कोब्रा यसलाई खाइदिन्छ,
यसले चाहिँ फेरि अरू सामान्य अरू सानो सर्पहरूलाई चाहिँ खाइरहेको हुन्छ, मारेर खाइरहेको हुन्छ।
अर्कै कुरा हिसाबले पनि।
अनि त्यही भएर चाहिँ यसले चाहिँ मानवलाई चाहिँ अलिकति फाइदा पुर्याइरहेको हुन्छ। त्यही भएर यस्तो सर्पहरू चाहिँ गाउँठाउँ, त्यही भएर यस्तो यो चिजहरू चाहिँ गाउँठाउँमा आयो भने मार्ने जिस्काउने काम नगर्नु होला। यो चाहिँ आफै पनि भाग्छ। र यसलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ अलिकति खोलाहरू खेतहरू हुन्छ नि त्यस्तो ठाउँमा चाहिँ लगेर चाहिँ म छोड्नेछु। र तपाईँहरूलाई मेरो काम के कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नु होला। अहिलेको लागि यति नै। दर्शकबिनहरू, अघि भर्खर बाराको चाहिँ कलैयाबाट चाहिँ उद्धार गरेको चाहिँ गोरुलाई चाहिँ छोड्नलाई अहिले म जङ्गलमा आइसकेको छु। र आउँदा आउँदै राति पनि भइसक्यो, त्यही भएर चाहिँ अलिकति अँध्यारो देखिरहनु भएको छ। र तपाईँहरूले चाहिँ देखिरहनु भएको छ यो चाहिँ जङ्गल छ। ती नजिकै छोडिदिँदा नि हुन्थ्यो, तर त्यहाँनिर चाहिँ धेरै मानव बस्तीहरू थियो। यो चाहिँ मान्छेको घर घरमा छिरिरहेको थियो अरे, त्यही भएर चाहिँ यसलाई जङ्गलमा लिएर आएको छु छोड्नको लागि। र तपाईँहरूले चाहिँ हेर्नु होला, यो चाहिँ अब जङ्गलतिर चाहिँ दौडिन्छ। र सानोतिनो भएको भए मैले उतै छोडिदिन्थेँ, यो चाहिँ एकदमै ठुलो भएको भएर यसलाई चाहिँ मान्छेहरूले चाहिँ नमारुन् भनेर चाहिँ जङ्गलमा चाहिँ लिएर आएको छु छोड्नको लागि। यो चाहिँ हेर्नु होला तपाईँहरूले, हेर्नु होला तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। जा तपाईँहरूले देखिहाल्नुभयो, यो चाहिँ जङ्गलतिर चाहिँ कुदिसकेको छ। र तपाईँहरूलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र अहिलेको लागि यति नै। म कुनै पनि जीव जनावरलाई चाहिँ थुनेर चाहिँ राख्दिनँ। अरू भएको भएदेखि यसलाई थुनेर भोलि छोडौँ भन्थेँ होइन, तर मैले चाहिँ रातिको 12 बजोस् 1 बजोस् समाउने बित्तिकै तुरुन्तै छोडिरहेको हुन्छु। र कहिले पनि जीव जनावरहरूलाई चाहिँ दुःख दिने राख्ने काम चाहिँ गर्दिनँ। र तपाईँहरूलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। अहिलेको लागि यति नै। हस्, धन्यवाद।